नमस्कार है साथीहरू, नमस्कार। आराममा हुनुहुन्छ साथीहरू? म तपाईँहरूलाई पहिले भन्छु है, यता सिसिटिभी छ हेर्नुहोस् हैन, यता चाहिँ मेन गेट छ, यो चाहिँ मेन स्विच हो हैन। यता मेरो पछाडि चाहिँ 8वटा घर छ हेर्नुहोस्, 8वटा घर छ, सबै चाइनिजहरू हो, सबै चाइनिजहरू हो। तिनीहरूलाई रेखदेख गर्नुपर्छ, मैले सेक्युरिटी काम गर्छु। अनि यिनीहरूको 8वटा घर भन्ने मात्रै हेर्नुहोस्, यिनीहरूलाई जस्तो सुविधा चाहिँ देश धनी भएपछि, सरकार धनी भएपछि, सरकार अब राम्रो भएपछि जनता त्यसै धनी हुन्छन्, जनता त्यसै सुखी हुन्छन् हैन। कुन देशमा तपाईँलाई कामै गर्नु पर्दैन, सरकारले पाल्छ, सरकारले खान दिन्छ, सरकारले लाउन दिन्छ, सरकारले चाहिँ जे पनि सब कुछ सरकारको, त्यस्तो धनी छ सरकार। कुन देश हो भाइ यो? नर्वे हो कि कुन देश हो? अनि तपाईँको यहाँ त्यस्तै छ हेर्नुहोस्। मान्छेलाई चाहिने भनेको सबभन्दा सुविधा रहेछ हेर्नुहोस्। न यिनीहरूलाई घाम भन्नु छ, न पानी भन्नु छ, न पानी आयो भन्नु छ। सर चाहिँ अब गाडीमा गए, सर गाडीमा आए। अब यिनीहरूको एउटा फ्यामिलीमा 7 जना छन् भने 7वटा गाडी हुन्छ हेर्नुहोस्, त्यस्तो सुविधा छ हेर्नुहोस्। अब भन्नु के, आठवटा घर भन्ने मात्रै हो क्या, तर यहाँ एउटा फ्यामिलीमा 7 जना छन्, 7वटा गाडी हुन्छन्। यिनीहरूलाई घाम भन्नु छैन, पानी भन्नु छैन। अब ए मेरा बाबा पानी आयो रुजेला भन्नु छैन, गाडीमा सर गए। ए मेरा बाबा कस्तो घाम भयो भन्नु छैन। मान्छेलाई सबभन्दा चाहिने भनेको सुविधा रहेछ। किनभने हेर्नुहोस्, अब तपाईँको हाम्रो नेपाली साथीभाइहरू आएर यहाँ केटी मान्छे मात्रसँग भुल्दैनन् के हैन। धेरै कुराहरू पनि अन्तर पर्छ क्या हेर्नुहोस्। मान्छेलाई चाहिने भनेको सबभन्दा सुविधा हो। काम हुन्छ, दाम हुन्छ हैन, अनि तपाईँको जे खोज्यो त्यही पाइन्छ। अनि तपाईँको यसो बाटोमा निस्क्यो भने धुलो खानु छैन, मैलो खानु छैन, कति गना भन्नु छैन हैन, हिलो छैन, बाटो सफा छ, बाटैमा सुत्दा पनि हुन्छ। त्यस्तो चिल्लो छ क्या बाटो, बाटैमा सुत्दा पनि हुन्छ। अनि तपाईँको ए भगवान् कस्तो बत्ती गयो, कति गर्मी भयो भन्नु छैन। ए भगवान् पानी गयो, भाँडा धुनु थियो, जुठो भाँडा त्यत्तिकै भयो भन्नु छैन। यति सुविधा छ के, यति सुविधा छ। त्यही भएर नि मान्छे हराउँछ क्या हेर्नुहोस्। त्यो केटी मान्छेले मात्र हराउँदैन, मान्छेलाई चाहिने भनेको सुविधा हो। जहाँ गुलियो वहाँ भुलियो भने जस्तै हो क्या। अनि साथीहरू प्लिज यो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनु होला, फुल वाच हेर्नु होला के। अन्तिमसम्म हेरेर चाहिँ तपाईँको के हुन्छ भने भिडियोको सिस्टम पनि बिग्रिन्न। अनि तपाईँको कुरो स्किप नगरिकन हेऱ्यो भने सबै कुरो राम्ररी बुझिन्छ हैन। त्यही भएर साथीहरूलाई मैले रिक्वेस्ट गरेको, प्लिज फुल वाच अन्तिमसम्म गरेर अन्तिमसम्म हेर्नुहोला र यसलाई लाइक गर्नुहोला, यसलाई सब्सक्राइब गर्नुहोला, यसलाई सेयर गर्नुहोला, यसलाई चाहिँ कमेन्ट गर्नुहोला, यसलाई चाहिँ मनमा लागेका कुराहरू लेख्नुहोला, यसलाई चाहिँ त्यो तपाईँको कहाँदेखि हेर्नुहुन्छ त्यो लेख्नुहोला हैन, अनि सेयर गर्नुहोला। किनभने मेरो भिडियो भनेको जानकारीमूलकको भिडियो हेर्नुहोस् हैन, सबै साथीहरूलाई थाहा हुनुपर्छ, ताकि मलेसियामा कसरी बस्ने, कसरी खाने, कसरी हाँस्ने, कसरी हिँड्ने, कसरी चोर चकारहरूबाट बच्ने, सबै कुराहरूको मैले सेयर गरेको छु। किनभने मैले धेरै भोगेको छु मलेसियामा, त्यही भएर मैले सेयर गर्छु। त्यही भएर मैले यो युट्युब च्यानल खोलेको साथीहरू। मेरो फेसमा स्माइल छैन, जिन्दगीमा धेरै ठक्कर खाएको छु, त्यही भएर चाहिँ प्लिज माइन्ड नगर्नु होला, फेसमा स्माइल छैन।
टक्क लगाएर के भन्छु त्यो सुन्नुहोस् अनि प्रयोग गर्नुहोस्। अनि साथीहरू सेयर गरिदिनु भने सबै कुरा थाहा हुन्छ साथीहरूलाई, सबै नेपाली साथीहरूलाई थाहा हुन्छ होइन। र अर्को कुरो तपाईँको रोग लाग्नुभन्दा पहिले होइन आफू होसियार भइयो भने रोग लाग्नुबाट टाढा भइन्छ नि त। त्यस्तै चाहिँ मेरो यो भिडियो चाहिँ यो जानकारीमूलकको भिडियो चाहिँ मलेसियाको बारेमा होइन, मलेसियाको बारेमा भोगेका कुराहरू सेयर गरेकोमा उहाँहरूको सामने पुग्यो भने त उहाँहरूलाई सहज हुने भयो, उहाँहरूलाई धेरै कुराहरूको थाहा हुने भयो होइन। त्यही भएर साथीहरू को को साथीहरूले हेर्दै हुनुहुन्छ प्लिज यसलाई सेयर गरिदिनु होला। अनि एउटा स्वार्थीपन नगरिकन यसलाई निस्वार्थ भावनाले चाहिँ यसलाई सेयर गरिदिनु होला। Thank you so much दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू अब युट्युब च्यानल खोलेपछि अब भिडियो पनि बनाउनु आफ्नो कर्तव्य हुन्छ। हेर्नुहोस्, एउटा मेमोरी हुन्छ, एउटा चिनो हुन्छ। मैले साथीहरूलाई यसरी सुझाव सन्देश सल्लाह दिन्थेँ मलेसियामा भिडियो बनाएर होइन युट्युब च्यानल खोलेर भन्ने एउटा मेमोरी चिनो हुने भयो। अर्को कुरो भन्नुहुन्छ भने मैले भोगेको कुराहरू सेयर गर्न पाउने भयो क्या। यहाँ त युट्युबलाई यहाँ thank you so much दिन चाहन्छु। धेरै भोगेका कुराहरू मैले सेयर गर्न पाउने, मेरै नेपाली साथीभाइहरूले होइन जान्न पाउने भए। मैले भोगेका कुराहरू सेयर गरेपछि उहाँहरूलाई सहज हुने भयो। मलेसियामा कसरी हाँस्ने, कसरी बस्ने, कसरी उठ्ने, कसरी खाने, कसरी चोर जगाराहरूबाट बच्ने, कहाँ कहाँ गए के हुन्छ, कसो गरे के हुन्छ भन्ने कुराहरू सबै मैले सेयर गरेको हुन्छु नि त। अनि त्यही भएर साथीहरूलाई पनि थाहा हुन्छ। त्यही भएर साथीहरू प्लिज सेयर गरिदिनु होला। Thank you so much दिन चाहन्छु। र अर्को कुरो साथीहरू ढिला नगरिकन है यो भिडियोको मेन टपिक के लिएर आएको छु भन्नुहुन्छ भने जोसुकै साथीहरूले होस् नेपालदेखि आउँदाखेरि, नेपालदेखि जब आउनुहुन्छ नि कुनै औषधि होइन कुनै दबाईहरू लिएर आउनुहुन्छ नि, त्यतिखेर डिक्लेयर गरेर ल्याउन आउनु होला है। नभए भने एयरपोर्टमा डिस्टर्ब हुन्छ। हेर्नुहोस्, एयरपोर्टमा डिस्टर्ब गर्छ। हेर्नुहोस्, त्यो डिक्लेयर होइन अब जस्तै दबाईहरू हुन्छ, आफ्नो टाउको दुखेको, आफ्नो पेट दुखेको, आफ्नो के गरेको होइन, त्यस्ता चिजहरूको दबाईहरू हुन्छ, आफूलाई चाहिने दबाईहरू होइन, त्यो दबाईहरू चाहिँ डिक्लेयर एउटा बिलसहित लिएर आउनु होला है। र आजको यो भिडियोको मेन टपिक यही हो साथीहरू। मैले भोगेको त्यही भएर तपाईँहरूलाई मैले यो कुरा गर्दैछु। मलाई डिस्टर्ब भयो, त्यही भएर चाहिँ मैले यो कुरा सेयर गरेको यो मेरो भिडियोमा, ताकि साथीहरूलाई सहज होस्। र आइन्दा साथीहरूले ल्याउँदा कुनै दबाई चाहिँ टाउको दुखेको, पेट दुखेको, त्यो जुनै पनि जुनसुकै दबाई पनि तपाईँले डिक्लेयर गरेर चाहिँ त्यो उसमा तपाईँको बिलसहित लिएर आउनु होला। कुनै झन्झट हुँदैन, कुनै केही हुँदैन होइन। त्यो अलिअलि डिस्टर्ब भएको थियो मलाई, त्यही भएर मैले भोगेको कुरा सेयर गरेको साथीहरू। त्यही भएर मैले युट्युब च्यानल खोलेको साथीहरू, आफूले भोगेको कुराहरू सेयर गर्नलाई। र साथीहरू म आजको यो भिडियो यति नै हो, आजको यो मेन टपिक होइन साथीहरूलाई थाहा भयो। र साथीहरू म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला होइन। र म नयाँ अपडेटमा नै आउन सक्छु, पुरानो अपडेटमा नै आउन सक्छु। पुरानो अपडेट भनेको के हो त? पुरानै अपडेट हो। नयाँ अपडेट भनेको नयाँ अपडेट भइहाल्यो होइन। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर होइन, रिमाइन्डर पनि गर्नुपर्छ नि त, रिपिट रिमाइन्डर। पुरानो अपडेट भनेको रिपिट रिमाइन्डर हो, नयाँ अपडेट भनेको नयाँ अपडेट नै भइहाल्यो होइन। र साथीहरू म thank you so much पनि दिन चाहन्छु, लाइक गरेकोमा, सब्सक्राइब गरेकोमा, सेयर गरेकोमा होइन, कमेन्ट गरेकोमा, फुल वाच हेरिदिएकोमा, अन्तिमसम्म हेरिदिएकोमा होइन, यो सबै कुराहरूलाई मैले धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। र साथीहरू म अर्को भिडियोमा नआउँदासम्म आराम कुशल रहनुहोला, आफ्नो ख्याल गर्नुहोला। र अहिलेलाई म तपाईँहरूसँग ओके बाई भन्न चाहन्छु। Okay, bye bye.